लहरझैँ टल्केका मनै लोभ्याउने हिमाल, बादलसँग लुकामारी खेलिरहेको बडिकेदार धाम, पारी गाईबाछे ढुङ्गा, वारी महादेवको मूर्ति, बिचमा छ केदारगाथ र होमकुण्ड। डोटी जिल्ला सदरमुकामबाट करिब 140 किलोमिटर दक्षिण र समुद्री सतहबाट करिब 2650 मिटर उचाइमा रहेको बडिकेदार धार्मिक पर्यटकीय गन्तव्य मात्रै नभएर जडीबुटीको भण्डार पनि हो। बोगटान फुटसिल र बडिकेदार गाउँपालिकाको शिरमा रहेको ठुलाकेदार डोटीको मात्रै नभएर सुदूरपश्चिमकै एक प्रमुख धार्मिक तथा पर्यटकीय स्थल हो। धार्मिक पर्यटनसँगै यहाँ मनै लोभ्याउने प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताहरू छन्। यहाँ देश तथा विदेशबाट दर्शनार्थीहरू आउने गरेका छन्। बडिकेदार अर्थात् ठुला केदारमा कार्तिक शुक्ल त्रयोदशीका दिन ठूलो मेला लाग्ने गर्दछ। चतुर्दशीका दिन केदार पूजन गरिन्छ।
सर्वप्रथम उत्तम मेला भने कार्तिक शुक्ल द्वादशीदेखि त्यो मेला सुरु हुन्छ। त्रयोदशीको रातमा त्यहाँ भयङ्करको मेला लाग्छ। चतुर्दशीको दिन त्यहाँ हवन गरेर विसर्जन गरिन्छ। त्यसपछि वैशाखको शुक्ल पूर्ण चतुर्दशीका दिन पूजा हुन्छ। त्यसपछि भाद्र शुक्ल चतुर्दशीका दिन पूजा हुन्छ। यी तीन टाइम जो छन् विशेष गरेर हुन्छन्। अनि माघको महिना शुक्ल चतुर्दशीको दिनमा पनि पूजा गर्ने गरिन्थ्यो पहिला, अहिले त त्यो छोडेका छन्। शिवरात्रिका दिन अझ फागुन त्रयोदशी जाँदो चतुर्दशी लाग्दाका दिन शिवरात्रिको मेला हुन्छ। त्यो मेलामा पनि विभिन्न ठाउँका सबै ठाउँका मान्छेहरू आएर शिवजीको दर्शन गरेर आफ्नो आत्मतृप्त र आफूले चाहेका वरहरू प्राप्त गरिराखेका छन्।
त्रयोदशीको दिन लानाको गढीगाउँबाट रूपाडोला केदारको भराण आउने गर्दछ।
मेन भराण भनेको लाना गढगाउँमा हो। त्यहाँ एउटा रूपा डोला भन्ने छ, त्यो डोला लगेर केदारमा लगिन्छ। त्यसै गरेर बुढाकोट लाना बुढाकोटमा धिरगाणी देवता छ, त्यो धिरगाणीको भराण लगेर पनि त्यहाँ गइन्छ, त्यसद्वारा पूजा गरिन्छ भने फुटसिलमा पनि धिरगाणी देवताको भराण लगेर त्यहाँ तीनजना भराणीहरू छन्, तीनजना पुजारीहरू हामी छौँ र हामीहरू तिनैजना त्यहाँ पुज्दछौँ।
त्यसपछि बडिकेदार, बोगटान फुर्सिल र केआइसिङ गाउँपालिकाका विभिन्न ठाउँबाट देउरो आउने गरेको छ। विशेष गरी लानाका 12 देउरा, मान्ना कापडी, बोगटान, धिर्कामाण्डौ, सातफरी, घाँगल र नारीदाङ लगायतका विभिन्न क्षेत्रबाट देउराहरू आउने गर्दछन्।
पहिले त्यहाँ नारीबाट, वाइलबाट, यहाँ कठ्युरबाट, घाङ्गल, मान्ना कापडी यहाँका सबै देवताहरू गएर त्यहाँ दर्शन गर्छन् र पहिले थोरै मात्रामा मान्छेहरू आउँथे भने
अछाम भयो, बोगटान भयो, फुर्सिल भयो, यतातिर मान्ना कापडी आदि गरेका अनि यतातिर ठुलीगाडदेखि यतातिरका तराईका सम्पूर्ण मान्छेहरू जान्थे। त्यसपछि ती मान्छेको इच्छा पूर्ति भएको शिवजीले पूर्ति गरे देखेर इन्डिया भारतबाट पनि अद्यावधि तक प्रशस्त यात्रामा आएर तिनीहरूका कार्य जसले जे मागेका छन् तिनी कार्यहरू तिनका पूर्ति भएका छन्।
यो नेपालमा रहेका शिव शक्तिपीठहरूमध्ये सुदूरपश्चिममा भएको सबभन्दा ठुलो शक्तिपीठ हो यो। यहाँ चाहिँ भगवान शङ्करको ज्योतिर्लिङ्ग पनि कहिलेकाहीँ कुनै वर्षमा चाहिँ देखा पर्न सक्छ, ज्योतिर्लिङ्ग स्वरूप भगवान हो। र यसमा यो ज्योतिर्लिङ्ग भगवानको चाहिँ दर्शन गर्नको लागि दर्शनार्थीहरू आउँछन् भने जो विभिन्न किसिमका देउराहरू, धामीहरू, झाँक्रीहरू आउँछन्, उनीहरू पनि आफ्नो वाक्य जो आफ्ना नजिककाहरूलाई जे भाषा बोल्न जे आशीर्वाद दिन्छन् त्यो वाक्य पुरा होस् भनेर पनि आशीर्वाद माग्न, भगवानसँग प्रार्थना गर्न र आस्था लिएर यसरी चाहिँ देवी देवताहरू पनि अधिक ठाउँबाट यहाँ आउने गर्छन्।
त्रयोदशीको दिन केदारमा मेला लाग्ने, विभिन्न ठाउँबाट भक्तजनहरू आउने, तराईबाट भए अनि इन्डियातिरबाट भए, आफ्नो हाम्रो यो एरिया त अब सधैँ आफ्नै एरियाभित्र छ, यहाँभन्दा पनि विभिन्न बाहिरबाट पनि भक्तजनहरू केदार बाबाको दर्शन गर्न आएका हुन्छन्। त्रयोदशीको दिनमा मेला लाग्छ। त्रयोदशीको दिनमा मेला लाग्ने समयमा बिहानदेखि नै 3 जना पुजारी हामी त्यहाँ गातमा बसेर त्यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई फल प्रसाद दिने, उहाँहरूले मागेको वर जे सोचेका छन्, जे मागेका छन् त्यो प्राप्ति होस् भनेर केदार बाबाको गाथबाट हामी फल प्रसाद दिन्छौँ। त्यसपछि अर्को दिन शिव वैकुण्ठ चतुर्दशीको दिनमा बिहान देवराहरू बयाल सयाल चढाइसकेपछि त्यसपछि गएर हवनकुण्डमा 3 जना पुजारी बसेर आफ्नो आफ्नो ठाउँबाट गएका भनौँ अब होम पोखल इत्यादि जे छन् त्यो केदार बाबामा हामीले हवन गरेर त्यो कार्यक्रम सिद्ध्याएर त्यसपछि भक्तजनहरूलाई तिलक प्रसाद दिएर बिदा गर्छौँ।
सुदुरपश्चिम प्रदेशकै प्रख्यात पवित्र धार्मिक स्थल बडिकेदार, बडिकेदार गाउँपालिकाको वडा नम्बर 5 र बोगटान फुटसिल गाउँपालिकाको वडा नम्बर 5 को सिमानामा अवस्थित रहेको छ। मेलामा दर्शन गर्न तराईका चौधरी समुदायसँगै देशका विभिन्न जिल्ला र भारतीय सहरहरूबाट समेत तीर्थालु भक्तजनहरू आउने गरेका छन्। बडिकेदारको दर्शनले मनोकामना पूरा हुने जनविश्वास रहेको छ।
हरेक मान्छेको दुःख सुख पीडा भन्ने सबैको यहाँ सन्चो हुन्छ भनेर मान्छेहरू एउटा आस्था लिएर आउँछन्।
बोलिए केदारनाथ बाबा की, बोलो पशुपतिनाथ बाबा की। हम लोग सब जिला खीरी लखीमपुर इंडिया से आए हुए हैं और सबको मनोकामना बाबा जी हमारे पूर्ण करते हैं। जितने हमारे सब लोग स्थान पे आते हैं उनको सबको मनोकामना पूर्ण होती है।
हाम्रो आएको आज 5, 6, 7 दिन भइगयो, आज 7-8 दिन भइगयो लगभग। हिँडेर आएको हो, पैदल हिँडेर आउँदै आउँदै बिस्तारै सबै रासन खर्च आफै बोक्नुपर्छ।
सम्पन्न होइल पूजा कहिरो अन्तिम हो आज। तो पैदल आते 6 दिन होइल बा 6 जना आती आज तिलक लेके कह जा।
बडिकेदारको प्रचार प्रसार र विस्तारसँगै यहाँका स्थानीय संस्कृति र प्राकृतिक सुन्दरताले पनि आनन्द लिन सकिने बडिकेदार क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष देवबहादुर बोहरा बताउनुहुन्छ।
विभिन्न चुनौतीका बावजुद प्रशस्त सम्भावना बोकेको बडिकेदार क्षेत्रको व्यापक रूपमा प्रचार प्रसार गरी अधिक मात्रामा हामीले पर्यटक भित्राउन सक्यौँ भने धार्मिक आस्था सँगसँगै सुदूरपश्चिमकै ठुलो ठुलो मेला लाग्ने जस्तो हाम्रो यहाँको स्थानीय संस्कृतिहरू देउडा, हुट्क्यौली, पञ्चबाजा, धामी नाच, झाँक्री नाच, चाल, मारुनी आदि र यस क्षेत्रबाट देखिने सुन्दर हिमालसँगै तराईको फाँटको प्राकृतिक रूपमा आनन्द लिन सकिन्छ र जस कारणले लोकप्रमुख संस्कृतिको स्वदेश तथा विदेशमा प्रचार प्रसार हुनुको साथै यहाँका स्थानीय समुदायको जीवनस्तर माथि उठ्ने कुरामा कुनै दुईमत छैन। अन्य धार्मिक र पर्यटकीय स्थलहरू पनि छन्, जस्तो नजिकै रहेको सिद्ध गुफा छ, तल केदारनी माता, त्रिवेणी धाम, धुरालेक, अर्को यहाँ धिरकाँडीको जात्रा, बेताल माण्डोको जात्रा, मौन्यालको जात्राहरू पनि छन्। यिनको पनि हामीले सँगै विकास गर्ने, प्रचार प्रसार गर्ने र यसको संरक्षण गर्ने योजना बनाएका छौँ।
बडिकेदारसँगै यहाँ केदारनी माता, सिद्ध गुफा, कालारुवा ताल, बेलछडा झरना, मेलघटी देउ, महुन्याल मन्दिर, बेताल माण्डव मन्दिर, त्रिवेणी धाम लगायत विशेष महत्त्व बोकेका धार्मिक तथा पर्यटकीय स्थलहरू पनि अवस्थित रहेका छन्। यहाँका यी धार्मिक महत्त्व बोकेका पर्यटकीय क्षेत्रहरूसँगै र चराचुरुङ्गीको आवाजले मनै लोभ्याउँछ। बडिकेदार क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका कार्यकारी अधिकृत दिपेन्द्र राज सिराडी विभिन्न चुनौतीका बावजुद सम्भावनाहरूको खोजी भइरहेको बताउनुहुन्छ।
धेरै चुनौतीहरू सामना गर्दै जुन कि हाम्रो भर्खर गठित बडिकेदार क्षेत्र पर्यटन विकासको एउटा अफिस, आफ्नै अफिस पनि थिएन। त्यो बावजुदमा पनि मैले झोलामा डकुमेन्ट बोकेर विभिन्न निकायमा गएर आफूले गर्नुपर्ने समन्वयहरू, आफ्नो गर्नुपर्ने कामहरू, सम्झौताहरू हरेक किसिमले गराएर मैले त्यो काम गराएँ। र बिचमा पनि हाम्रो के भयो भने चाहिँ प्रदेश सरकारबाट पहिलोचोटि गठित हाम्रो पर्यटन बोर्ड भएको हुनाले विभिन्न प्रक्रियामा जान अलि समय लागेको थियो। र प्रक्रियामा जाँदाखेरि बिचमा हामीले अख्तियारी पाउन पनि लगभग लगभग आधा वर्ष या 6 महिनाभन्दा पनि बढी कुर्यौँ हामीले। लगभग पुस माघमा हामीले अख्तियारी पायौँ। त्यसपछि छोटो समयमा त्यो बजेटलाई कार्यान्वयन गर्ने टाइम एकदम छोटो आयो। अब पुस माघमा मात्र अख्तियारी पाएको, माघ फागुनतिर। त्यसपछि बिचमा पनि हाम्रो स्थानीय चुनावले गर्दाखेरि पनि केही थोरै डिस्टर्ब गरेको थियो, जुन कि मैले टोटल बजेटको पनि लगभग लगभग 95% बजेट मैले कार्यान्वयनमा ल्याएको छु। र अब पहिलो वर्ष भएको नाताले पनि, अब पहिलो वर्ष भएको हुनाले पनि अब मैले विभिन्न कामहरू सिक्ने अवसर पनि प्राप्त गरेँ। मैले हरेक कामहरू गर्दाखेरि मेरो सिकाइ पनि भयो। त्यो हामीले एउटा पर्यटन क्षेत्रमा त्यो एउटा ठाउँलाई मात्रै चिनाउने, ठाउँ मात्रै हेर्नको लागि मात्रै पर्यटक ल्याउने भन्ने होइन कि त्यहाँका विभिन्न कृषिमा पनि हामीले क्रान्ति गर्ने, कृषि उपजहरू, कृषिबाट उब्जाएका चिजहरूलाई पर्यटकसँग बिक्री गर्न सक्ने, त्यहाँबाट पनि केही रोजगारीको सिर्जना गर्न सक्ने, अनि त्यसपछि होमस्टेहरू सञ्चालन गर्न सक्ने, त्यहाँका कल्चरहरूलाई प्रस्तुत गर्ने किसिमको होमस्टेहरू सञ्चालन गर्न सक्ने। हाम्रो त्यो क्षेत्रमा एउटा प्रचलित देउडा खेल छ, त्यसको संरक्षण गर्ने, पञ्चेबाजाको खेल छ, हुड्के नाच छ, त्यसको पनि संरक्षण गर्ने, सम्वर्धन गर्ने। अनि त्यसमा मगर जातिसँग हाम्रो त्यो क्षेत्रमा मगर जातिहरू पनि थुप्रै छन्, मगर जातिको पनि मारुनी नाचको संरक्षण सम्वर्धन गर्ने। र त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ एउटा चिज संरक्षण पनि हुन्छ, संरक्षण सम्वर्धन पनि हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ पर्यटकहरू पनि लोभिने गर्छन्।
मेला लाग्नुभन्दा हप्ता दिन पहिलेदेखि नै बडिकेदार क्षेत्रमा चहल पहल हुने गरेको छ। यहाँका व्यापार व्यवसाय गर्नेहरू हप्ता 10 दिन पहिलेदेखि नै तयारी गरेर बडिकेदार क्षेत्रमा जाने गरेका छन्।
जसरी बडिकेदारको प्रचार प्रसार भएको छ, यसै गरी सिद्ध गुफाको पनि प्रचार प्रसार भयो भने यहाँ आउने भक्तजनहरू त्यतातिर लैजान सक्यो भने यहाँका जनताहरूलाई व्यापार व्यवसायका हिसाबले अत्यधिक फाइदा छ। किनभने जति हामीले पर्यटकहरू भित्र्याउन सक्यौँ त्यति यहाँका स्थानीय जनताहरूलाई फाइदा हुन्छ। यहाँ बिहान सूर्योदय हुँदाखेरि स्वर्गमा भए जस्तो आभास हुन्छ र बेलुकी सूर्य अस्ताउने बेला पनि त्यस्तै किसिमको मान्छेहरूलाई आभास हुन्छ। जब मान्छेहरू यस पवित्र भूमिमा पाइला टेक्ने गर्दछन् तब मान्छेहरूलाई अर्कै किसिमको सोच हुन्छ। साँच्चीकै यहाँ भगवान शिवको वासस्थान छ। भगवान शिवले यहाँ आउने दर्शकहरूको, यहाँ आउने दर्शनार्थीहरूको, यहाँ आउने भक्तजनहरूको मनोकाङ्क्षा पुरा गर्छन् भन्ने सबैमा विश्वास रहेको छ।
मुख्य एउटा दैवी प्रभुको शक्ति भनेको शिवजीसित नै हो। आत्मैदेखि सुगारेर साँच्चीकै शिवजीकै भक्त बनेर गाउँदेखि पैदल मार्ग हुँदै शिवजी देखेर जे माग्छ त्यो परिपूरक छ। यी श्लोकहरूमा धेर छ, अधेर नहीं भनाइ छ।
बडिकेदारको विकासका लागि पालिका तहबाट भइरहेका कामबारे यसो भन्नुहुन्छ बोक्टान फुटसिल गाउँपालिकाका अध्यक्ष कमल बहादुर गडसिला।
पर्यटन क्षेत्रमा पनि एउटा गुरु योजनासहित हामी अगाडि बढेका छौँ। बडिकेदारको समग्र विकास गर्ने कुरा र यसै गरी तपाईँको त्रिवेणी, महारुद्र, सिद्ध गुफा लगायत हाम्रा परम्परागत रूपमा चल्दै आएका कतिपय जात्राहरू छ। यहाँको मौलिक पर्वका रूपमा, यहाँको तपाईँको सांस्कृतिक एउटा पर्वका रूपमा मनाइने मारुनी नाच, यसै गरी हाम्रो जात्राहरू र यहाँको लोक संस्कृतिहरूलाई जगेर्ना गर्ने कुरा र यसको कम्तीमा पनि एउटा चिनारीको रूपमा भावी आउने पुस्ताहरूलाई पनि यहाँको बारेमा सरल रूपमा एउटा जान्न पाउन् र उहाँहरूले बुझ्न पाउन् भन्ने हिसाबले हामीले केही पुस्तकहरू पनि निर्माण गर्ने हाम्रो प्लान छ।
बडिकेदारका पूर्व अध्यक्ष प्रेमबहादुर बोगटी आफ्नो कार्यकालको स्मरण गर्दै यसो भन्नुहुन्छ।
प्रत्येक वर्ष हेर्नुहोस्, योभन्दा बढी गरौँ, कसरी गर्ने अगाडि, यसलाई ठिक ठाउँमा कसरी पुर्याउने भन्ने खुल्दुली हुन्थ्यो। अब जहाँसम्म लागिरहन्थ्यौँ र अब सकिने कुरा जति त्यति मात्र सकियो आफ्नो क्षमताले। यो प्रचार प्रसार पनि बढी नै गर्नुपऱ्यो, भइराखेको चिजहरू पनि सदुपयोगमा ल्याउनु पऱ्यो, आएका रकमहरू ठिक ठाउँमा लाउनु पऱ्यो, निरन्तरता दिनुपऱ्यो भन्ने चाहिँ मेरो सल्लाह हो।
बडिकेदार गाउँपालिकाले यो क्षेत्रका धार्मिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार र विकासका लागि योजनाबद्ध तरिकाले काम गरिरहेको अध्यक्ष कृष्णबहादुर चन्दको भनाइ छ।
प्रमुख तीर्थस्थल बडिकेदार, त्यसपछि सिद्ध गुफा, कालारुवा ताल, मेलगढी ताल, केदारनी माताको चाहिँ मन्दिर छ त्यहाँ चाहिँ। यी कुराहरूलाई हामीले सबै पुरा चाहिँ के भने पर्यटनको हिसाबले हामीले यसलाई चाहिँ पर्यटन क्षेत्रको लागि हामीले गर्ने कुरो प्रयासहरू हामीले सबै गरेका छौँ। र मेन भन्ने कुरा के हो भने जो यो बाटो पिच बनिसकेपछि, पिच बन्न लागेको छ, यो बाटो पिच त्यहाँसम्म बनिसकेपछि 12 मास त्यहाँ पर्यटनको घुइँचो लाग्नेछ। र त्यसका पूर्वाधारको लागि हामीले एउटा गाउँपालिकाको एउटा प्लानिङ गरेका छौँ, त्यो मास्टर प्लान गरेका छौँ, त्यही अनुसारले हामीले काम सुरुवात गरेका छौँ। एउटा प्रपोजल कस्तो बनायौँ भने बिबिनगर बजारलाई आम बजार, अनि प्रशासनिक बजार खडेलीमा, पर्यटन बजार अकरगाडामा र अनि केदारको, यी चारवटामा डिपिआर गरेर हामीले त्यो चाहिँ पर्यटन मन्त्रालय बुझायौँ। त्यसमा सरकारको नजर पुगेको छ।
सुदुरपश्चिम प्रदेश सरकारले बडिकेदारलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दै यहाँका जनताको आय आर्जनमा सहयोग पुर्याउने गरी काम गरिरहेको छ। अहिले बडिकेदार क्षेत्रमा पुग्ने सडक बाटो निर्माण, पैदल मार्ग निर्माणका लागि काम अगाडि बढेको मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो।
बडिकेदार भनेर जसलाई हामीले पहिचान छ, ठुलाकेदार पनि भन्छन् त्यसलाई। त्यसलाई धार्मिक पर्यटकीय रूपबाट र एउटा प्राकृतिक रूपबाट पनि त्यो सौन्दर्य ठाउँ भएको हुनाले र त्यो एउटा डोटी जिल्लाको मात्रै नभएर त्यो समग्र प्रदेशभरि नै त्यसको महत्त्व छ र यो समग्र रूपबाट त्यहाँ भएको धार्मिक कुराहरूको प्रचार गर्ने कुरा, प्राकृतिक कुराहरूमा थप विकास गर्ने कुरा र त्यसलाई व्यवस्थित रूपबाट सञ्चालनमा ल्याउने कुरा र त्योबाट त्यो क्षेत्रका जनसमुदायहरूलाई थप आय आर्जनको लागि विकास गर्नको लागि पनि त्यो महत्त्वपूर्ण हुने भएको हुनाले प्रदेश सरकारले गत वर्ष एउटा पर्यटकीय क्षेत्र विकास समिति नै बनाएर अगाडि बढाएको छ। त्यसको समग्रमा एउटा डिपिआर तयार गर्ने काम अगाडि बढी पनि राखेको छ र त्यो सँगसँगै फेरि तिनवटा क्षेत्रबाट त्यसलाई जोड्ने कुरा, अहिले जाने बाटो अथवा त्यहाँ माथि गएर बस्ने ठाउँहरू पनि त्यति व्यवस्थित नभएको कारणले त्यसको नजिकसम्म सडक पुगेको छ र सडक अगाडि पनि बढिराखेको छ र त्यसपछि पदमार्गको रूपबाट सिलगढी सदरमुकामबाट जोड्ने बाटो पनि बनाउने र बोक्टान क्षेत्रको खास गरेर सिमचौर भन्ने ठाउँ जो छ हाम्रो त्यहाँबाट जोड्ने बाटो पनि बनाउने र यतापट्टिबाट फेरि बिपिनगर हुँदै जो भारतबाट आउने कैलालीबाट जाने मान्छेहरूको लागि खास गरी मूल सडक अतरगाडाबाट माथि जाने योजनाहरू त्यो तीन ठाउँबाट त्यसलाई जोड्ने भन्ने योजना पनि रहेको छ र यो प्रदेश सरकारको एउटा प्रायोरिटीको क्षेत्र पनि हो पर्यटकीय क्षेत्र।
मुख्यमन्त्री भट्ट समग्र सुदूरपश्चिममा धार्मिक र पर्यटकीय विकासका लागि काम भइरहेको बताउनुहुन्छ।
हाम्रो सुदूरपश्चिमका 9वटा जिल्लामा पर्यटकीय स्थलहरू यति धेरै छन् हामीसँग, चाहे त्यो धार्मिक रूपबाट होस्, चाहे त्यो ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपबाट हो, चाहे त्यो प्राकृतिक पर्यटकीय क्षेत्रको रूपबाट हो, सांस्कृतिक रूपबाट पनि हाम्रो सुदूरपश्चिममा पर्यटकीय रूपबाट प्रशस्त सम्भावना भएको ठाउँ भएको हुनाले र समग्रमा हेर्ने हो भने सुदूरपश्चिमको समग्र विकासलाई मध्यनजर गरेर एउटा सेक्टर पर्यटन पनि हो, जसमा आम युवाहरूलाई जोड्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, आय आर्जन सिर्जना गर्न सकिन्छ र बढीभन्दा बढी त्यसको लाभ लिनुपर्छ भनेर प्रदेश सरकारले प्रदेश पर्यटकीय गुरु योजना नै तयार गरेर अगाडि बढेको छ। र यो सँगसँगै अन्य फेरि धार्मिक स्थलहरू पनि त्यहाँ छन् जहाँ हामीले भौतिक संरचना तयार गर्नुपर्ने, पर्यटनमा रोजगारी सिर्जना गर्ने कुरा, कृषिमा रोजगारी सिर्जना गर्ने कुरा र कसैले आफै सरकारसँग ऋण लिएर सहुलियत ब्याजमा ऋण लिएर काम गर्न चाहन्छ भने त्यसको लागि पनि प्रदेश सरकारले काम गरेको छ।
बडिकेदार भनेको आस्थाको केन्द्र हो, त्यो नेपालीको मात्रै नभएर विश्वको चाहिँ ध्यान त्यसमा छ। अब हामीले प्रचार प्रसार बढी गर्न पाएका छैनौँ। हामीसित यातायातको असुविधा थियो विगतमा। म पहिलोपटक सांसद हुँदाखेरि मैले रोड इम्प्रुभमेन्ट प्रोजेक्ट रिप अन्तर्गत 2 अरब 20 करोड बजेट व्यवस्थापन गरेर तपाईँको सहसपुरदेखि बिपी नगर हुँदै बागछेडासम्म करिब 50 किलोमिटर सडक पिच कालोपत्रे त्यो चाहिने सम्पन्न हुने क्रममा छ। विगतमा चाहिने राज्यले जहिले पनि सुदूरपश्चिमलाई अवहेलना गरेको थियो। यसपटक म पर्यटन मन्त्री भएको अवस्थामा चाहे त्यो धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलमा चाहिँ अपग्रेड गर्ने कुरामा पनि बजेटको व्यवस्थापन हुनेछ। त्यही बडी केदारको नजिकबाट जाने भएको धनगढीदेखि तपाईँको चाहिँ बिपी नगर हुँदै दिपायल हुँदै साइल हुँदै उरे भन्ज्याङसम्म कैलाश मान सरोवरसम्म जानको लागि पनि यो सडकलाई पनि अगाडि बढाउनको लागि निरन्तर म लागिराखेको छु। पञ्चाङ्ग बनाउनको लागि निर्माणको लागि म यहाँ काठमाडौँसम्म आएर त्यो मैले काम अगाडि बढाएँ। त्यसपछि खानेपानीको समस्या जहाँ चाहिँ तपाईँको धिर्गामाण्डुबाट खानेपानी ल्याउने कामहरू पनि मेरो नेतृत्वमा भएको छ। र अहिले म पर्यटन मन्त्री भइरहँदा म यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दा ठुलो बजेट बडी केदारको पूर्वाधारको निमित्त म विनियोजन गर्छु। अब आउने 79-80मा यो बजेट पर्याप्त रूपमा जान्छ। मलाई लाग्छ बढी त म भन्दिनँ, 8-9 करोड रुपियाँ बजेट मैले विनियोजन गर्छु बडी केदारको लागि।
बडिकेदारको विकासका लागि भावी योजनाको बारेमा बडिकेदार क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष बोहरा यस्तो भन्नुहुन्छ।
जस्तो पहुँच मार्ग अन्तर्गत सडक सञ्जालले यस बडिकेदार क्षेत्रसँग अलि नजिक सडक सञ्जाललाई पुर्याउने र यसको चारैतिरबाट हामीले सुन्दर रेलिङसहितको सिँढीहरू निर्माण गर्ने योजना बनाएका छौँ भने जस अन्तर्गत अहिले एक क्षेत्रबाट सिँढीहरूको काम अगाडि पनि बढिरहेको छ। यो क्षेत्रमा लगभग झन्डै 2000 सिँढीहरू सुरु भइसकेका छन्, कामहरू अगाडि बढिसकेको छ भने अन्य 12,000 सिँढीहरू यसको तीनतिरबाट अरू बन्ने काम अब केही समयपछि सुरु हुन्छ। र बडिकेदार क्षेत्रमा यो सँगै अन्य विकास निर्माणका कुराहरू प्रतीक्षालय होला, धर्मशाला भयो, हेलिप्याड, यस क्षेत्रको समग्र विकासको लागि अन्य भौतिक संरचनाहरू पनि तत्काल आवश्यक कुराहरू खानेपानी, शौचालयहरू बनाउनु पर्ने देखिएको छ। बडिकेदार क्षेत्र धार्मिक र पर्यटक हिसाबले जति महत्त्वपूर्ण छ त्यतिकै महत्त्वपूर्ण जडीबुटीको हिसाबले पनि यो क्षेत्र महत्त्वपूर्ण छ। यहाँ धेरै किसिमका जडीबुटीहरू पाइन्छन्। यी जडीबुटीहरूको अहिले हामीले संरक्षण गर्ने, यसको विस्तार गर्ने र पछि गएर सम्बन्धित निकायको पहलमा यसको बजारीकरण र प्रशोधन गर्ने योजनाहरू बनाएका छौँ भने यी विभिन्न विकास निर्माणका कुराहरू गर्दै गर्दा हामी एक्लैले सम्भव हुँदैन। यसको लागि हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, विभिन्न सरकारी तथा गैर सरकारी सर संस्थाहरू सबैको सहयोगको अपेक्षा पनि गर्दछौँ।
डोटी लगायत सुदूरपश्चिममा रहेका सांस्कृतिक सम्पदाहरूको प्रचार प्रसार गर्न सके रोजगारीका अवसरहरू सिर्जना हुने कार्यकारी अधिकृत सिराडीको भनाइ छ।
बडिकेदार क्षेत्र पर्यटनको हामीले विकास गर्न सक्यो र बडिकेदार क्षेत्र पर्यटनमा हामीले अत्याधिक किसिमले पर्यटकहरूलाई भित्र्याउन सक्यो भनेपछि जोरालको बासमती त्यत्तिकै फेमस छ। जोरालको बासमती पनि हामीले त्यहाँका पर्यटकहरूलाई खुवाउन सक्नुपर्छ, त्यसलाई पनि समेट्न सक्नुपर्छ। अन्य कुराहरू पनि हाम्रो छन् विभिन्न, अब हाम्रै आफ्नै बडिकेदार भयो, बोक्टान भयो, यो विभिन्न फलफुलको लागि प्रख्यात ठाउँ हो। ती फलफुलहरूको लागि पनि एउटा कृषकहरूलाई एउटा रोजगारीको सिर्जना हुन्छ।
बडिकेदार क्षेत्रको विकास र विस्तारका लागि सहयोग गरेकोमा अध्यक्ष बोहरा प्रदेश सरकार र मुख्यमन्त्री भट्टलाई विशेष धन्यवाद दिनुहुन्छ।
पहिलेदेखि यहाँ एउटा संरक्षण विकास समिति थियो। संरक्षण विकास समिति अन्तर्गत यस क्षेत्रको प्रचार प्रसार गर्ने कुरा, यस क्षेत्रमा लाग्ने मेलालाई व्यवस्थापन गर्ने कुराहरू र यस क्षेत्रमा हुने विकास निर्माणका कामहरू गर्ने गरिन्थ्यो भने पछि आएर सुदूरपश्चिम प्रदेश सरकारले सरकारको अङ्गको रूपमा जुन लिएको छ यस महान कार्यको लागि सुदूरपश्चिम प्रदेश सरकार, माननीय मुख्यमन्त्रीज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र बडिकेदार क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको तर्फबाट अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो क्षेत्रको पर्यटन विकासका लागि पालिका तह र प्रदेश सरकार तहबाट भएका कामहरू प्रशंसनीय छन्। यसलाई प्रदेशकै मुख्य धार्मिक पर्यटकीय गन्तव्य बनाउने बडिकेदार क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको अभियानलाई तपाई हामी सबैको साथको आवश्यकता छ।